अनि यहाँनिर गोठहरू पनि सबै यस्तो भएर चाहिँ गाई उता सार्नु पर्यो हामीले। अलिक उफ्रिनु न, बुढो।
नारायण स्याङ्लो।
ए, यत्रो ठुलो भएको छ, म काट्छु यसलाई चट्टै। हेलो साथीहरू, नमस्कार, सेवारो। न्यू डे न्यू ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज पनि नयाँ ब्लग लिएर म चाहिँ आइसकेको छु। अनि आज चाहिँ घामले पनि एकदम साथ दिइरहेछ मौसमले होइन, यस्तो घाम लागिरहेको छ। अनि शीतल शीतलमा यसरी आराम गर्दै हिँड्दै कामतिर लागेको हामी चाहिँ। अनि हामी यहाँनिर तपाईँहरूलाई चाहिँ एकदम घुमाइदिन्छौँ होइन। हाम्रो चाहिँ अहिले फलफुलहरू मतलब के के फलिरहेछ, एकदम घुम्दै इन्जोय गर्दै काम गर्दै। कान्छी बहिनी चाहिँ यहाँनिर हिँड्दैछन् है, लरक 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 गर्दै। अनि म पनि यहाँ लरक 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 गर्दै हिँड्दै गरेको। अनि कस्तो लागिरहेछ त आजको दिनको सुरुवात घामसँग हुँदाखेरि?
चर्को भइरहेको छ घाम।
ल सबैजना आइपुग्यौँ है यहाँनिर। यहाँनिर चाहिँ कस्तो हेर्नु न, गोठमाथि नै बाँस चाहिँ पुरा झरिराखेको छ क्या। यिनीहरू चाहिँ हेरेको हेरेछ, एकदम भोकाएछन्। हेलो, हामी आइपुग्यौँ। यहाँनिर चाहिँ कस्तो भइरहेछ क्या, बाँसहरू सबै नसोचेको ढलिरहेछ। अनि फेरि यो बाँसहरू चाहिँ सबै यो हाम्रो घरको होइन कि, यो चाहिँ पल्लो घरको हो। अनि अहिले चाहिँ यस्तरी बिजोग गरी ढलिरहेछ, दिनदिनै धेरै धेरै ढलिरहेछ। अनि यहाँनिर गोठहरू पनि सबै यस्तो भएर चाहिँ गाई उता सार्नु पर्यो हामीले। यो हावा आउने अनि पानी पर्ने चाहिँ भएको छैन, तर पनि खोइ किन हो यो धेरै नफाडेर सायद ढलेको होला, गड्याङ गुडुङ ढलेको छ अलिक माथिबाट। अनि फेरि दिनै दिनै धेरै धेरै ढलिरहेको छ। अस्ति भर्खरै हिजो मात्रै हेर्दाखेरि त्यति ढलेको थिएन, आज त ढलेको। आमामामा, हेर्नु त कस्तो गरी ढलेको, बिजोग छ। अनि हाम्रो गोठ चाहिँ यहाँनिरबाट यस्तो किचाइरहेछ, एकदम डरलाग्दो भइरहेछ। अब गोठै ढल्ने अवस्था हो कि जस्तो पनि लागिरहेछ मलाई चाहिँ। साथीहरू, यहाँनिर परतिर चाहिँ हाम्रो जेम्बिर कत्रो फलिरहेछ होइन। यहाँनिर यसपालि चाहिँ सोचेको भन्दाखेरि त्यो हामीले साउनमा चढाएको थियौँ नि त, त्यही भएर पनि होला हो। यहाँनिर चाहिँ सोचेको भन्दा यसपालि चाहिँ लटरम्मै फलिरहेछ। फेरि हामी चाहिँ एकदम अमिलो लभर है, यो अमिलो चाहिँ हामी राम्ररी यो जेम्बिरहरू पाक्नै नपाकिकन पनि खाएर चाहिँ सकाउनु आँटेको है।
अब दिदी उफ्रिनुहुन्छ।
यो त उफ्रिनै पर्दैन नि, यत्तिकै आइहाल्छ। यस्तो छ यसपालि त, तर सोचेको भन्दा लटरम्मै फलेको क्या।
त्यो यो छोरो।
तर हामी खाएर सकाउँछौँ। खोइ एउटा पाएको छैन, खाएरै सकिसक्यौँ हामीले नै।
यो खाएको। ए, उता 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 उता। यो यो हो त्यो।
यहाँनिर दुइटा ठुलो।
अनि उठ्यो नि त।
ओ my God, यहाँनिर खुसी हुँदैन त। तपाईँ नि अमिलो लभर हो?
होइन।
अनि किन चाहिँ खुसी हुनु त?
टिपेर।
यो चाहिँ भरे चट हुन्छ है साथीहरू, घरमा लानुपर्छ कि। त्यत्तिकै त नगर्नु न। स्वाट ग्याङले।
तितो भयो।
ल अब चाहिँ हामी फेरि तलतिर जान्छौँ घाँस काट्नु। घाँस काट्नु जाउँ अब त।
एउटा छ।
गर्मी भयो सेमी? सेमीलाई चाहिँ फेरि गर्मी भएर। ल यहीँ हाल्नु, डोकोमै हालौँ होला नि। आमामामा, चकचक चाहिँ हराएमा डर छैन भने जत्तिकै। सेमी चाहिँ यहाँ नस्पति खोजेको। नस्पतिको बोट छ कि स्कुलेहरूले सबै चोरेर खाइसक्यो नि बिचरा। आइज सेमी, म अर्को ठाउँ देखाउँछु तँलाई जन्नत।
लाग्दैन।
आइज जाउँ सबैजना।
मैले
खर्च भएर चल्छ भएको छ।
जन्नत हेर्नु।
ऊ तल जन्नत, ऊ तल नस्पति।
उता हेर न।
ऊ यहाँ हेर्न।
ऊ।
ओ।
हामीले अस्ति म यहाँ टिम्बुर।
आया, के हो?
मम्मी।
कहाँ भाग्यो अहिले एउटा?
सेमीले झारिदिन्छ अनि खाने हो। त्यसले त थाम्दैन मलाई।
सक्छ?
लु भयो है नाइ म त
यस्तो गर्नु न। लु झुन्डिनु खुट्टामा।
आए।
उचाल सेमी, यहाँबाट धर्छ।
अलिक उफ्रिनु न, बुरुक बुरुक कत्रो गरुङज्यू,
नाराङ स्याङ्लो।
कति बुरुक बुरुक चर्चा भएर खर्च भएको छ सोल्टिनी। औ सेमीलाई म उचालेर
म त सक्नुहुन्न, सक्नुहुन्न मलाई त। यस्तो रात बाहिर पनि फन फन घुमिरहेको छ।
आउनु, म तपाईँलाई घुमाउँछु।
झन्डै लडाउनु भयो।
आउनु त,
अब तपाईँको पालो खै।
मलाई नघुमाउ, रिङ्गटा चल्छ कि तँ ढल्छिस्। आयो फिलिनी भइरहेछ मातुइली जस्तै। आउनु न।
आउनु आउनु न।
आज त्यो पटुकीको कुरा गर माया मलाई छम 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 नाच्न मन लाग्यो। यसो त नमस्ते, आज चाहिँ दिदी र बहिनीको चाहिँ प्रस्तुति हुन गइरहेको छ।
म त तलतिर बस्दा पनि मासतिर बस्दा नि कालो मात्रै देखिन्छ त हौ।
1 2 3 गो। ढ्याङ ट्याङ ढ्याङ ट्याङ ढ्याङ ट्याङ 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 ढ्याङ ढ्याङ।
चिया।
आजको हामी बालक भोलिको देशका कर्णधार। घाँस काट भनेको कि त्यहाँ जङ्गलतिर पस भनेको? अनि हेर्नु गएँ यिनीहरूले के के भेटाएन् अलि हेरौँ।
यो त बेरी, के बेरी भन्छ यसलाई?
फन्के लुङ्गी बेरी। ओ दिदी र बहिनीको माया देखियो ल।
ल कान्छी।
कोकै कोकै हामी आमा प्याउलेको हेर न फेरि प्याउलेको। आमा माया गर्ने दिदी हेर्नु।
ल तिमी पनि खाऊ ल। ल ल ल, पछि ज्वाइँले खुवाइदिन्छ। आज चाहिँ अब मेरो हातबाट होइन, म त भाइको है।
जाउँ जाउँ सेमी अजित गाडी आयो।
उही यस्तो झाडी छ।
लु सिनका रुखमा मान्छे पनि सिनकै चढेर फेरि सक्नुहुन्छ कि ल्याप्याक्कै? खै पत्तै न, मैले चाहिँ हेर्ने मात्रै होला। लडेर भरे खुट्टा भाँच्यो अरे भनेर न्युज आयो भने चाहिँ म जान्दिनँ नि फेरि।
तान तान केटाकेटी हो,
यो त उल्टै उल्टै तान्छ।
त्यहाँ माथि झुन्डिनु पर्छ त्यसो भए।
हामी नै जिद्दी त जिद्दी हो साथीहरू। अब जसरी तान्ने भनेपछि तान्ने होइन। एकछिन न, म एउटा आयो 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 ल ल ल समात्नु है।
के गर्नु हो यस्तो?
मक्केको जाँदैन, त्यही भएर छिटो समात्नु भनेको। What is this? तपाईँ चाहिँ भएन यस्तो यस्तो एउटा एउटा
खानु है।
अनि भर तपाईँ नै हुर्किनु भयो भने अलिक फेरि अलिक कता कता आयो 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 वाउ आयो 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 ल ल छिटो छिटो
यता यता यता। यो एउटा चाहिँ राखौँ ल, सानो छ त। ल
छोट्यो ल खानु। अब त पुग्छ हौ, योभन्दा धेरै त कति खानु। ल आयो आयो आयो।
वन मान्छेले पहिलोचोटि फल देख्दा यस्तै खुसी हुन्थ्यो भन्थ्यो।
गर्मी ओभर भयो ल, छिटो कुदौँ है कुदौँ दाजुभाइ दिदी बहिनीहरू।
ओइ ऊ त्यो खुकुरी
पर्दैन हौ आज त, हिजै बाटो बनाएको।
यहाँ हाल त्यसो भए एउटा त खान्छु।
लु जाउँ। ए जाउँ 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 नानी बाबुहरू, गर्मीले सब सेक्दो भइसक्यो। आयो म चाहिँ चिप्लेको चिप्ले हो कि क्या हो। ऊ सेमी पर पुगिसक्यो।
साथीहरू, लास्टै गर्मी हो, पानी दिने फर्स्ट। अब वस्तुलाई पानी सानी दिने, अब घाँस नि काट्नु सकेन, यति गर्मी छ। घाम लाग्दा गर्मी, नलाग्दा पानी झरी, यस्तै छ है साथीहरू। र यहाँनिर चाहिँ हाम्रै आँखा लागिसक्यो, हेर्नु न, बाटोमै हाम्रो सानो काँक्रा फलेछ। टिप्नु त कति रहर गर्नुभएको नि उयो के अरे ऊ टिप्ने इच्छा पनि पुरा भएछ बल्ल। यो देखाउनु त अब कम्ती रहर गर्दै हुनुहुन्थेन, काँक्रा चाहिँ फलेन भन्दै। आमा, खुसी लाग्यो। ल अब खानु।
यहाँभित्र नि छ। यति धेरै।
त्यही हाल्नु ल। फेरि यहाँनिर चाहिँ स्कुलेहरू हिँड्छ क्या, अनि सबै चोरेर खाइसक्छ। त्योभन्दा त बरु सानो सानै लगौँ न, रिग्रेट हुनुभन्दा भन्ने नि। के चाहिँ जुकाले? जुका it's love हो नि त गाउँघरको त। जुकाले त सास, जुका बिना त गाउँघरै चल्दैन भने जस्तो। गाउँघरमा आएको मजै हुँदैन पो त। ए काँक्रा यति यति मात्रै पुग्यो, 1 2 3 1 2 3, त्यो तिनवटा खाने हामी चाहिँ। काँक्रा तर चटपटे पनि छोड्नु हुँदैन। साथीहरू, अहिले चाहिँ दिनभरि काम भएर साँझ साँझ हुन लाग्यो होइन। अनि यहाँनिर माथि चाहिँ तरकारीहरू थियो, अनि त्यही भएर लिन आएको डोको सोको लिएर म चाहिँ। यहाँ फर्सीहरू अलिअलि फलिरहेछ क्या। फेरि कस्तो भन्दाखेरि मान्छेहरू त कोही देखिँदैन, फेरि बाटोमा भएर चोरेको चोरै गर्ने अचम्मै लाग्ने क्या। फर्सी चाहिँ यत्रो भएको छ। ए यत्रो ठुलो भएको छ, म काट्छु यसलाई चट्टै। यतिको चाहिँ हुनु पऱ्यो। हेर यहाँनिर झन्डै बिग्रेछ, फेरि एक दुई दिनमै कत्रो ठुलो हुने क्या। अहिलेको मौसम चाहिँ यस्तो भइरहेछ है, पुरै पानी पर्दै रहँदै पर्दै रहँदै गर्दैछ क्या। अनि यहाँनिर पर देखेको डाँडा चाहिँ हाम्रो गाउँ सदरमुकाम हो, म्याङलुङ भन्छ क्या। तेह्रथुमको सदरमुकाम चाहिँ ठ्याक्कै त्यो डाँडामा पर्छ। बाहिर निस्किने भन्ने मात्रै साथीहरू एकदम सिक्सिको हुने क्या, त्यो चिसोले हुन्छ नि, सबै चिसो जिउमा पस्छ अनि चिसो हुन्छ नि, सिक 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 हुन्छ भन्छ क्या। थाहा छ कि छैन तपाईँहरूलाई सिक सिकका अर्थ? ल भर्खर जानु आँटेको त? अझै कहाँ माथि स्कुलै जाने? ए ल ल,
बाई बाई।
छिटो लिएर आउनु। साथीहरू, फाइनली यिनीहरूले लिएर आयो है 2 PM सबैको लागि। पाहुनाजीको त
डर्छ न हजुर।
पाहुनालाई welcome छ। नखाने? पिरो भयो? ल साथीहरू, फाइनली मेरो रेडी भयो मेरो ड्रिम, मेरो ड्रिम त होइन होला
हो।
हो। सबले अनि कोही खाँदै कोही के गर्दै होइन, म चाहिँ नि यति खान्छु भनेर। अनि मसँग चाहिँ यहाँनिर सिगोले पनि साथीहरू मुखमा पानी आइसक्यो। हेर्नुहोस्, यो चाहिँ सिगोले अनि मकैसँग मिसाएको भात कस्तो मिठो हुन्छ। अनि यो 2 PM सँग खानुपर्छ झन्।
पर्यो।
पर्यो?
अँ।
Oh my God.
Wow, से दिदी पम पर्यो।
हेर्नु त, तातो।
खानु नि, यतिकै त।
साथीहरू, आजको रमाइलो भ्लग चाहिँ यहीँ सकिन्छ। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching. Bye bye.